बुढेसकालमा सुत्न समेत डराउने गर्थे प्रधानमन्त्री चन्द्र शमशेर। चन्द्र शमशेरले सपनामा समेत प्रथम विश्वयुद्धमा शहीद भएकाहरूले हामीलाई बेचेर मारेर पैसा खाने तैँ होस् भन्दै गाली गर्थे। उनी बुढेसकालमा छटपटीको शिकार भए, सुत्न पनि डराउँथे। पढेको प्रधानमन्त्री हो भनेर उमेरमा धाक लगाउने प्रधानमन्त्री उनी घरको बाघ जङ्गलको स्याल भनेर चिनिन्थे। आफ्नै दाइलाई कु गर्ने, सिंहदरबार नेपाल सरकारलाई 50 लाखमा बनाएर 2 करोड रुपैयाँमा राज्यको ढुकुटीबाट लिएर बेच्ने, देव शमशेरलाई जस्तै आफ्नै भाइहरूले कु हुन सक्छ भनेर डराएका राणा प्रधानमन्त्री चन्द्र शमशेरले राणाहरूलाई आफ्नै वंशलाई तीन भागमा ABC क्लासमा विभाजन गरेका थिए। प्रथम विश्वयुद्धमा नेपाली सेनालाई बेलायत पक्षबाट युद्ध लड्न पठाएर करोडौँ रकम पाएका थिए। तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेर राणा सिंहदरबार नेपाल सरकारलाई 2 करोडमा बिक्री गरेका थिए। राज्यको ढुकुटीबाट र जनतालाई सिंहदरबार निर्माणका लागि प्रयोग गरे पछि उनले सत्ताबाट बाहिरिनुपर्छ र आफ्नो छोराहरू प्रधानमन्त्री नभई भाइहरू प्रधानमन्त्री बन्छ भनेर बुझेका उनले आफ्नो सन्तान छोराहरू शक्तिशाली होउन् भनेर सिंहदरबार नेपाल सरकारलाई बेच्ने निर्णय गरेका थिए। विक्रम सम्वत 1958 सालमा प्रधानमन्त्री बनेको चन्द्र शमशेरले आफ्नो निजी निवासका लागि विक्रम सम्वत 1962मा सिंहदरबारको निर्माण गरेका थिए। तत्कालीन समय एसियाको नै ठूलो दरबार भनेर चिनिने सिंहदरबार निर्माण सुरु गरेको एक वर्षमा पुरा भएको थियो। चन्द्र शमशेरले आफ्नो निजी सम्पत्ति 50 लाख खर्च गरेर बनाएको सिंहदरबार 1700 कोठा भएको एसियाको ठूलो दरबार रहेको थियो। पछि उनले भाइहरू आफूपछिको रोलक्रममा रहेको राणाहरूलाई बोलाएर जो प्रधानमन्त्री बन्छ उनले यस दरबार प्रयोग गर्ने भनेर निर्णय गरे र राज्यको ढुकुटीबाट 2 करोडमा नेपाल सरकारको मातहत रहने गरी सिंहदरबार बेचे। शक्तिको सदुपयोग कहाँ र कसरी गर्नुपर्छ भनेर बुझेको चन्द्र शमशेरले आफ्नो फाइदाको लागि हदसम्मको कार्यहरू गरेका थिए। प्रत्यक्ष शासनमा विश्वास राख्ने प्रधानमन्त्री चन्द्र शमशेर आफू सत्तामा आउन हतार गरिरहेको थियो। आफू प्रधानमन्त्री हुन जस्तो कदम पनि चाल्न मौका खोजिरहेको चन्द्र शमशेरलाई नेपालमा सत्ता हटाउन ज्यान मार्ने काम नगर्न र यसो गर्दा राम्रो हुने छैन भनेर इस्ट इन्डिया कम्पनीको गभर्नर जेनरलको धम्कीपछि उनी पछि हटे। पछि तर दाइ देव शमशेरको उमेर त्यति धेरै नभएको र उनले सुधारको कामहरू समेत प्रशस्तै गरेकोले हुनाले नेपालमा तत्कालीन समय पढेको मानिसहरू थिएनन्। तर देव शमशेरले 57 भन्दा बढी पाठशाला स्कुलहरू खोलेपछि उनी तरङ्गित भए र देव शमशेरले आफूहरूको सल्लाह समेत नलिने हुँदा चन्द्र शमशेरले देव शमशेरको विरुद्ध मोर्चा गर्दै घेराबन्दी गर्दै चन्द्र शमशेरले यसको नेतृत्व गरेको थियो। मौकास्वरूप चन्द्र शमशेरले जो रोलक्रममा प्रधानमन्त्रीको पालो पर्खिरहेका थिए, उनी आर्मीको जर्नेल भई दरबारमा काम समेत गरिरहेको थिए। देव शमशेरले उनीसँग कुनै मतलब सल्लाह नै नगरी निर्णयहरू गर्ने एकलौटी गर्दा चन्द्र शमशेरले आफू प्रधानमन्त्री नभई शासन सत्ता राणाहरूबाट हट्न सक्छ भनेर चन्द्र शमशेरले सेतो दरबारमा तत्कालीन प्रधानमन्त्री देव शमशेरलाई पारिवारिक झगडा मिलाउनु पर्यो भन्दै निमन्त्रणा गरे। एकल निर्णय लिने प्रवृत्तिले देव शमशेरदेखि उनका भाइ भार्दाहरू र अन्य सैनिक अधिकारीहरू समेत सन्तुष्ट नभएकोले देव शमशेर सेतो दरबार आउनसाथ चन्द्र शमशेरले तत्कालीन प्रधानमन्त्री देव शमशेरलाई तपाईँले हामी भाइहरू अन्य भतिजहरूको समेत विश्वास गुमाउनु भइसकेको र तपाईँलाई बन्दी बनाइन्छ भने। यसरी बन्दी बनाएर चन्द्र शमशेरले राजा पृथ्वी वीर विक्रम शाहबाट लालमोहर लगाए र देव शमशेरलाई निकाला गरिएको थियो। यसरी जङ्गबहादुरको कान्छा भाइ धीरु शमशेरका 17 भाइ छोराहरूमध्ये चन्द्र शमशेर पाँचौँ पुत्र थिए। सबैभन्दा बढी पढेको चन्द्र शमशेर कलकत्तामा गई अध्ययन गरेका थिए। तत्कालीन समय अङ्ग्रेजी बोल्नेहरू नेपालमा कमै रहेको थिए। त्यसमध्ये अङ्ग्रेजी राम्रो बोल्न सक्ने चन्द्र शमशेर समेत एक थिए। यसरी सेतो दरबारमा एक थोपा रगत समेत नबगाई यति पर्फेक्टली कु गरेर प्रधानमन्त्री बनेका राणा प्रधानमन्त्री चन्द्र शमशेर एकदमै लगनशील स्वभावका व्यक्ति थिए। उनको पालामा नै नेपालको नक्सा निर्माण गरिएको थियो। करिब 20 वर्षभन्दा बढी प्रधानमन्त्री भएर काम गरेका चन्द्र शमशेरले विक्रम सम्वत 1980 का ताका विभिन्न किसिमका मनमा कुराहरू खेलाउने गर्दथे। उनले आफ्नो दाइ देव शमशेरलाई कु गर्न परेकोले पछुतो मान्थे। उनले भन्ने गर्थे, मैले यसो गरौँला भनेर कल्पना समेत गरेको थिएन, तर परिस्थितिले मलाई त्यो गर्न बाध्य बनायो। प्रथम विश्वयुद्धको समयमा बेलायतमा सहयोग गर्ने भन्दै लाखौँ नेपालीहरूलाई बेलायतको सहयोगको लागि उनले पठाएका थिए। यसबाट हजारौँ नेपाली युवाहरूले शहीद भए र नारीहरू विधवा भए। यसरी प्रथम विश्वयुद्धमा बेलायतलाई सहयोग गरे बापत उनले करोडौँ रकम पाएका थिए। यो पैसाको लागि ज्यान फालेका हजारौँ नेपालीहरू त्यस समय अशिक्षित नै थिए। यसरी चन्द्र शमशेरले सपनामा समेत प्रथम विश्वयुद्धमा शहीद भएकाहरूले हामीलाई बेचेर पैसा खाने त होस् भन्दै गाली गर्थे। उनी बुढेसकालमा पछुतो मानेर सुधारका कार्यहरू गरेका थिए। उनले दास प्रथाको अन्त्य गरे र सती प्रथा नेपालमा रहेको एकदमै ठुलो कुप्रथा सती प्रथाको अन्त्य गर्ने घोषणा गरे र दास प्रथाको अन्त्य गरे। दासहरूलाई ऋण तिर्नको लागि उनले सहयोग गरेका थिए।